मनुष्यको विकासका साथ धेरै कुराहरू विकसित भइरहेका छन्। एकातिर टेक्नोलोजीको त विकास भएको छ, हामी संसारमा अहिले एआईको जमानामा पनि आइसकेका छौँ। तर मान्छेसित विकास भएका अन्य आयामहरू जो मानसिक आयामहरू छन्, दुःख, चिन्ता, तनाव, शोक, अभाव, असमञ्जसता, दुर्भाव, यी सबै चिजहरू झन्पछि झन् विकसित हुँदै गएका छन्। हिजो अस्तिकै घटनाहरू हेर्ने हो भने युक्रेनका राष्ट्रपति र अमेरिकाका राष्ट्रपतिको बिचको जुन डायलग छ त्यसलाई हेर्ने हो भने पनि हामी थाहा पाउँछौँ कि वास्तवमा मान्छेले मूलभूत रूपमा आफूभित्र भएको हिंसालाई समाधान गर्न सकेको छैन। त्यसैले अङ्ग्रेजीमा भन्न सकिन्छ, प्रश्न उठाउन सकिन्छ कि why the humanity has taken the wrong turn, किन मनुष्यले यस्तो गलत दिशा समातिरहेको छ त? शिक्षाको विकास सँगसँगै यो शिक्षाले एड्रेस गर्नुपर्ने होइन र? वास्तवमा भन्यो भने यी दुर्गुणहरू, यी अप्ठ्याराहरू त झन्पछि झन् कम्ती हुँदै जानुपर्ने होइन र? तर यस्तो किन कमी हुन सकेन त? आचार्य पथिक भन्नुहुन्छ कि मान्छेलाई यी चिजहरूसित डिल गर्नको लागि यो जुन तथ्य छ, दुःख, चिन्ता, तनाव, कष्ट, जुन मानसिक समस्याहरू छन्, जुन मानसिक प्रतिक्रियाहरू छन्, यसलाई कसरी अध्ययन गर्ने, यो फ्याक्टमाथि कसरी प्रवेश गर्ने, यो विज्ञानमा हामी प्रवेश गर्न सकेनौँ। यस विषयमा शिक्षाले दिशा समात्न सकेन। आउनुहोस्, आचार्य पथिक भन्नुहुन्छ त्रिभुजीय शिक्षा मार्फत यो मान्छेले बेहोरेका समस्याहरूलाई अब हामी समाधान निकाल्न सक्छौँ। र अहिले जुन मानवताले बेहोर्नु परिरहेका जुन मूल समस्याहरू छन्, दुःख, चिन्ता, तनाव, कष्ट, हिंसा, यी सबैको समाधान खोजौँ। अब ढिला नगरौँ। शिक्षा बिगारे सकलो बिगार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।